जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2081 साल चैत्र महिना अन्तिम महिनाको राशिफलमा सूर्य, शनि, मङ्गल, शुक्र, बुध आदि बृहस्पतिको राशि परिवर्तन र वक्री अस्त आदि ग्रहहरूको प्रभावहरू रहेको छ। समग्रमा तपाईको लागि कस्तो रहन्छ, शुभ अशुभ कस्तो रहन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु र यहाँहरूले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट आदि गरिदिन अनुरोध गर्दछु। तुला राशि 2081 साल चैत्र महिना तपाईको लागि नवौं र तपाईको लागि पूर्ण रूपमा नवौं भावको मालिकले तपाईलाई चाहिँ सूर्य मीन राशिमा गोचर गर्नेछन्। यसले कार्यमा, व्यापारमा, व्यवसायमा, यसबादीमा अत्याधिक सफलता, उन्नति, प्रगति गराउने योगहरू छन्। प्रबल सम्भावना रहेको छ। जागिर पेसाको क्षेत्रमा तपाईको लागि केही कामका क्षेत्रमा उच्च अधिकारीहरूसँगको सम्बन्धमा राम्रो बनाउनेछ, उच्च लाभहरू प्राप्ति गराउन सक्छ, बिजनेस व्यापारमा सफलता गराउनेछ, लक्ष्य प्राप्ति गराउनेछ र तपाईको मुनाफा गर्ने योगहरू छन्, वृद्धि हुने योगहरू छ, सफलता प्राप्तिको योगहरू छ, पैसाहरू बढ्नेछ, धनहरू बढ्नेछ, राम्रो अवसरहरूको प्राप्ति हुनेछ। निजी जीवनको कुरा गर्ने भने जीवनसाथीबाट सन्तुष्टि प्राप्ति हुनेछ, इच्छा शक्तिको वृद्धि हुनेछ, अगाडि बढ्न सक्नुहुनेछ, उत्तम स्वास्थ्य प्राप्ति हुनेछ र तपाईको इम्युनिटी पावर पनि बढेर जानेछ भने जोस, जागर, हिम्मत र भरपूर सहयोगहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। 2081 सालको चैत्र महिनामा विशेष गरेर सूर्यले तपाईलाई अत्याधिक शुभ फल प्रदान गर्दैछ मेष राशिका तुला राशिका व्यक्तिहरूलाई। तुला राशिका व्यक्तिलाई अब यसै गरी शनि अस्त छन् कुम्भ राशिमा। यो बेला चाहिँ तपाईको कुण्डलीमा शनिदेव चौथो र पाँचौं घरको स्वामी भावको स्वामी भएर अब पञ्चम भावमा अस्त हुँदैछन्। यसले गर्दाखेरि फलस्वरूप तपाईको लागि यस दौरानमा भविष्यलाई लिएर चिन्ता केही प्रभावहरू हुन सक्ने, विशेष गरेर करियरलाई लिएर चिन्ताको विषयहरूको योगहरू छ र यसै गरी कर्मक्षेत्र, कार्यक्षेत्र काम गर्दा बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ र तपाईको लागि शनि अलिकति खराब भएको कारणले शनिको स्वस्ति शान्ति गर्दा राम्रो हुन्छ। वेतनमा वृद्धि, उन्नति, प्रगति गराउने योगहरू छन् र यसै गरी व्यापारसँग जोडिन सक्नुहुन्छ, सट्टापट्टामा जोडिन सक्नुहुन्छ, व्यापारसँग जोडिन सक्नुहुन्छ, औसत लाभहरू प्राप्तिको योगहरू छ र केही लाभ हानि दुवै पनि यसले शनिले गराउन सक्छ। आर्थिक जीवनमा लगभग शनिको कारणले गर्दा आय क्षेत्रमा केही प्रभावहरू हुन सक्छन्, खर्च वृद्धि हुन सक्छ। यसका कारणले गर्दाखेरि धन कमाउन नकमाउने होइन, धन प्रशस्त कमाउन सक्नुहुन्छ। इष्टमित्रप्रतिको मधुरताका योगहरू छन्, जीवनमा परेशानीका योगहरू छन्। स्वास्थ्यको दृष्टिकोण, सन्तानको पक्ष, स्वास्थ्यलाई पैसा खर्च गर्नुपर्ने योगहरू देखिएको छ। शुक्रबारको दिनमा तपाईँले हवन आदि गराउनु भयो भने राम्रो हुन्छ। मङ्गल अब यसै गरी तपाईँको लागि मार्गी छन् मिथुन राशिमा। तुला राशिका व्यक्तिहरूलाई 2081 साल चैत्र महिनामा बाबा या गुरु या पितासँगको सम्बन्धको कारक विशेष गरेर तपाईँको लागि यसले चाहिँ केही बन्धन प्रबल सम्भावनाहरू छन्। पारिवारिक जीवनमा राम्रो छ, प्रेम जीवनमा राम्रो छ, तीर्थयात्राको योगहरू बनेको छ, घर गणेरीको योगहरू।